घरि यतिको त हुनु पऱ्यो नि साथीहरू।
अनि सपिङको लागि रेडी गरे।
Some of the few places in Europe जस्तो देखिन्छ नि त यहाँनिर यस्तो देख्दाखेरि।
तो नीचे का कलर दूसरा रहेगा ना। बनाएको छु। अनि यो तिमीलाई राख्न मन लाग्यो भने यसैको सर्टको साइडमा बोर्डर बनाउने हो कि यसैले बनाइदिन्छ।
यो चाहिँ के को लागि हो?
ओर्गेन्जा हो यसको स्कर्ट लाइक त्यो प्यान्टहरू हेऱ्यो नि, त्यो पनि कस्तो राम्रो देख्छ क्या ओर्गेन्जा।
यो चाहिँ रोयल ब्लूमा भयो, मिन्ट ग्रिनमा रहेछ यो चाहिँ। गोपी बहु दासी बहु। Hi guys, welcome back to my YouTube channel. र आज भने हामीहरू चाहिँ सपिङ गर्नको लागि जाँदैछौँ न्यु रोड मेरो साथी मनिषा प्रधानसँग। यहाँ इनकेस तपाईँहरूले पहिला पनि भिडियो हेर्नुहुन्छ भने you know her pretty well, होलीको भ्लगबाट भनौँ न। सो या आज चाहिँ हामी न्यु रोड एरियामा चाहिँ सपिङ गर्न जाँदैछौँ। सो अब चाहिँ म डाइरेक्ट त्यहाँ पुगेर भिडियो बनाउँछु because I am getting pretty late. अनि मेरो चाहिँ ल यस्तो रहेको छ आउटफिट। आज चाहिँ काठमाडौँमा एकदम धेरै पानी परिरहेको छ नि त आज आइतबार, अनि त्यस पछाडि त्यही भएर चिसो चिसो छ। So my dress up is like this and yeah, I'm ready to go guys. मेरो चाहिँ मोबाइल फोन अलिकति ब्लर ब्लर आइरहेछ क्या आज, I don't know है किन यस्तो त हुन्थेन त साथीहरू। चस्मा लगाएको चाहिँ काम लागेछ, पानी परेर चाहिँ आकाश खुल्ला भएर रहेछ। मलाई चाहिँ भर्खरै एउटा त्यहाँको गार्ड दाइले पानी रोकिएपछि घाम लाग्यो भन्नु अरे क्या भ्लगमा, मैले भनेको मिलेन अरे। रमाइलो हुन्छ है मान्छेहरूसँग इन्काउन्टर। होस्, घाम लागेर त ओ वाउ काठमाडौँ कस्तो ब्युटिफुल देखेको, क्लियर देखिरहेछ नि त मजाले। यो रोड आइपुग्यो, सो लाइभली छ है एरिया। खिचा पोखरी चोक आइपुग्यो म चाहिँ, पिपल्स प्लाजा, केएफसी, केकेएफसीहरू। ओके ल, यस्तो बिजी छ क्या है new road area, always busy. यो चाहिँ मेरो पहिला अफिस भएको एरिया हो नि त, अनि म बिहान बिहान सधैँ हिँड्थेँ कि, अनि बिहान बिहान चाहिँ यो एरिया एकदम खाली हुन्छ नि त, बिहान बिहान सबैजनाले धुपहरू बालिराख्नु भएको हुन्छ। अनि मेरो चाहिँ यो यहाँको पसलहरू सबै हेर्दै हुन्छ नि, सामानहरू हेर्दै हेर्दै जान्थेँ कि म अफिस जाँदाखेरि पहिला। मैले चाहिँ छोडिसकेँ अफिस छोड्न त अहिले, बट या मेरो चाहिँ साथीहरूले मलाई इन्द्रचोक बोलाइरहेको छ। सो म चाहिँ यहाँबाट त लिँदिनँ होला है, अलि अगाडिबाटै लिनु पर्ला, त्यहाँ अगाडिको चोकबाट। यहाँबाट गयो भने चाहिँ ताम्राकार कम्प्लेक्सहरू पुग्यो। या गर्मी भयो, मैले त मेरो कपाल हेयर स्टाइल कस्तो अजिब देखेर खोलिदिएँ है। ओ my God है, भोलि पर्सि इनकेस म विदेश गए पछाडि चाहिँ एकदम मिस गर्नेवाला छु कि न्यु रोडमा यसरी फ्रिली हिँड्नु होइन, feeling like a tourist. Right, so यहाँनिर चाहिँ हाम्रो फेमस फेमस खानेकुराहरू पसल छ होइन। अनि अब चाहिँ यहाँबाट सिधै गए पछाडि I will reach विशाल बजार, अनि त्यहाँभन्दा अझै अगाडि गयो भने चाहिँ I will reach Indrachowk. मैले चाहिँ जेनरली ब्राइटनेस कमै गर्छु नि त भिडियो बनाउँदाखेरि, so I have no idea है म कस्तो देखिरहेको छु, बट I guess राम्रै देखिरहेको छु होला, राम्रै छ होला lighting. My friend is waiting at Indrachowk, lassi खाने फेमस ठाउँमा। सो या गाइज, न्यु रोडको मल आइपुग्यो, यहाँबाट यता भयो विशाल बजार। सो म चाहिँ ओ वाउ, आज पानी परेर यस्तो भएर रहेछ। I will have to cross through that stair, के भन्छ नि zebra crossing I must say. Yeah रमाइलो छ है साथीहरू एरिया त, सो ह्यापनिङ यहाँ। बट I guess मलाई चाहिँ अब एउटा माइक्रोफोन लिनु पर्ला जस्तो छ है, के भन्छ नि माइक, के माइक, यसरी पब्लिकमा भिडियो बनाउँदाखेरि चाहिँ आवाज आउँदैन नि त। सो किन्नै पर्ने हुन्छ है अब चाहिँ, भ्लगर भइसक्यो नि त। एकदम फराकिलो फुटपाथ छ यस्तो दामी छ यार।
है। Like some of the few places in Europe जस्तो देखिन्छ नि त यहाँनिर यस्तो देख्दाखेरि। लाइक ल है, जो कोही पनि यो नयाँ बनेको न्यु रोड पछि नेपाल आउनुभएको छैन, काठमाडौँ आउनुभएको छैन नि, ल you can have a look guys. Yeah एकदमै राम्रो देखिन्छ। मेरो साथीले भेटेँ, मलाई मिनट मिनटमा कल गरेर साथीले बोयफ्रेन्डभन्दा बढी गरेँ, यतिको त हुनु पऱ्यो नि साथी मान्छे।
अनि सपिङको लागि वेट गरेको रहेछ नि।
ल मेरो साथी चाहिँ लास्ट राम्रो भएर आएको रहेछ है।
ए राम्रो भएर आएको छु।
ल हो त, मेरो साथीको दिदीबहिनीहरू चाहिँ लेडिसहरू भनौँ न, कजिनहरू चाहिँ ल यता छ। सो हामी इन्द्रचोकको चाहिँ अहिले यो के भन्छ, सुरागली भन्छ कि के भन्छ अरे यसलाई? होइन यसलाई यो
इन्द्रचोकको गल्ली हो क्या, हामी अब फेब्रिक गल्ली जाँदैछौँ
ए फेब्रिक गल्ली। अनि यहाँनिर चाहिँ तपाईँहरूले इनकेस विवाह गर्ने मान्छेहरूलाई चाहिँ सामानहरू सबै पाउँछ।
लेहेङ्गाको लागि जाँदैछौँ। कस्तो राम्रो राम्रो आएको रहेछ।
कता जान्थ्यो
यति सानोमा किन गाडी बसाउनु पर्यो?
हामी चाहिँ यो उताबाट विशाल बजारबाट इन्द्रचोक सिधै छिर्यौँ। अनि त्यस पछाडि चाहिँ ठ्याक्कै यो लस्सी खाने ठाउँको चाहिँ हामी चाहिँ अर्को पसल आयौँ। अघिकोमा भने जस्तो कपडा पाएन नि त फेब्रिक। सो यतापट्टि ओ वाउ कस्तो राम्रो छ है यहाँ त, पुरै ड्रिमी ड्रिमी छ त।
अब यो अब अङ्कलले गर्दाखेरि के सब मन परेको छु। अनि तपाईँ रेगुलर कस्टमर भएपछि आफ्नो अङ्कलको पसल सबै त फाइदा उठाउनु पर्छ।
ओ मैले ओ चिकन करी यहाँ रहेछ त। वाउ यार ड्रिमी ड्रिमी के सबै नाइस रहेछ है कलेक्सन यहाँहरूको, मलाई मन पर्यो।
लिन मन छ, म चाहिँ यस्तो बनाउँछु क्या,
ए
तर कपडा माथि हेभी नै लिने, मुनि चाहिँ यस्तो स्कर्ट टाइपको।
पहिला
यता हाम्रो सुती बहिनी है, अनि यता विवाह बहिनी, विवाह के विवाह है,
हजुर
मलाई नाम चाहिँ याद भइसकेको छ। अनि उतापट्टिको उता चाहिँ अनु, अनि यता पुष्पा, ए सरी पूजा, पूजा।
मेहेन्दीको लागि कपडा, हल्दीको लागि मेहेन्दीको लागि
म चाहिँ सुती बहिनीसँग लास्टमा हेर्नु पऱ्यो। हामी चाहिँ अब पहिला ज्वेलरीहरूको हेर्न जान्छौँ होला, अनि पछि चाहिँ अनि अलिकति फुर्सदमा आएर कपडा चुज गर्ने भयो होइन बहिनी? खास मैले चाहिँ सपिङ गर्न त खासै केही छैन, त्यही साथी आएको हो आज। This is like literally shopping in Nepal guys, so much chaos होइन। यो चाहिँ इन्द्रचोकको वान अफ the busiest गल्ली नै भनौँ न। वाह है, ल यो ठाउँमा आयो भने चाहिँ बेहुली बनाउँ बनाउँ जस्तो हुन्छ कि, because of all the beautiful things. यो गल्ली यता यति भित्रसम्म म अहिलेसम्म आएको थिइनँ कि सुती, यति भित्रसम्म आएको थिइनँ कि म पहिला यतातिर।
आज फर्स्ट टाइम।
अँ फर्स्ट टाइम, पहिला अस्ति नै एकचोटि दिदीसँग आएको थिएँ, तर यति भित्र चाहिँ आएको थिएन। वाह यहाँ त पुरा उनी हेभनै छ त है कपडा पसलको।
अब यहाँ हामी ज्वेलरीको पसल आयौँ।
ए ल है, म चाहिँ खास यसको एक्सपिरियन्सको लागि पनि आएको हो कि कता कता के के सामान पाउँछ, पछि आफूलाई पनि काम लाग्छ नि त। ल नाइस यार। ओहो यता त यस्तो रहेछ त, नाइस।
मैले यसमा लेहेङ्गा लिएको नि फेब्रिक।
ए फेब्रिक यहाँनिर लिएको, यहाँनिर होलसेलमा हो। ल यस्तो छ है।
ठिक छ गाइस, म मान्छे टन्नै बोकेर आएँ, मलाई लुगा चाहिएको छ।
ओहो के हो पसल त खतरा छ त। यो चाहिँ त्यो हुन्छ नि ऐश्वर्या राईको के त्यो एउटा दिल के अरे दिलका रिस्तामा लगाएको जस्तो नि त्यस्तो टाइपको रहेछ है। हामी चाहिँ अब यो सेकेन्ड फ्लोर फर्स्ट फ्लोर रहेछ, फर्स्ट फ्लोरबाट अझै माथि जान्छौँ। यहाँनिर त फेब्रिकको त पुरै के भन्छ ओसन अफ फेब्रिक्स भनौँ न, यस्तो रहेछ। वाउ रेड कलरको वाउ है। ल यो पनि लेहेङ्गा बनाउन काम लाग्छ नि यसको नि त, अलिकति ओल्ड डिजाइन जस्तो लाग्यो मलाई चाहिँ।
विवाहको डार्क बाली गए
वाउ फेब्रिकहरू त भेराइटिज।
गर्मी
हट साथीलाई गर्मी भयो भन्छु नि त।
मैले त्यस
एसी ल्याइदिउँ तिमीलाई,
सिलाइसकेँ मैले।
एसी ल्याइदिउँ।
ए एसी सामने
अँ लाइटिङ अनुसार फरक त पर्छ भन त।
न यी सिम्पल वाला चोली त निचा कलर नै न छैन।
हिजो आएको तिनटै डिजाइन नयाँवाला जुन बाहिर छ नि तिनटै देखा सब बनिया बनिया आयो।
ल let's go अब तलतिर।
जर्जन पुरानो डिजाइन जग्गा बजार नेट पतला नेट नै आयो है, ओकर बनेको त दामी लाग्छ। केना ओकर प्रिन्स के त मोजा मोजा बनेको त मोजा नै सिम्पल फक्क परल।
ओते में जर्जेट का ओकर ओते पैसा पड़
This color is not for me, guys.
सेमै
पुरै नै नहुने।
एक साइड मात्र पाउने,
यतिसम्म अनि यता चाहिँ पातलो, यता
यो चाहिँ
अर्को साइड केही पनि
पातलो।
दुईजना बहिनीहरूले चुज गर्दैछ है।
होइन।
1.25 भयो।
1.25।
कस्तो दामी साइनिङ छ है।
किन डबल साइडै चाहियो भने तपाईँको
अहिले चाहिँ हामी बम्बे बिच सेन्टरको ठ्याक्कै अपोजिटमा छौँ।
विवाह कसले लियो?
ल श्रुतिको भयो, ल श्रुतिको त खतरा भयो त।
श्रुतिको स्पेसल पार्टी वेयर लाग्छ। सेम डिजाइन के नै लियो
श्रुतिको फाइनल भयो। ल यो पनि फाइनल भएको है एउटा।
त्यो तपाईँले त्यो अघि देखाउनु भएको थियो नि
एकदम टल्केर साइनिङ छ।
सायद टोटल कपडा तपाईँको तल माथि गएर त्यो 5 मिटर लानु न, मतलब ब्लाउजको भित्र हाल्नलाई सिधै गरेर अनि त्यसबाट
5 मिटर। 5 मिटरको लागि बनाएको छु। अनि यो तिमीलाई राख्न मन लाग्यो भने यसैको सलको साइडमा बोर्डर बनाउने हो कि यसैले बनाइदिन्छ।
यसले पुग्दैन, अलिक धेरै भएको भए एक साइडमा पुग्छ।
पातलो
यो त खासमा सलमै आउँछ नि त, तर यो तपाईँको घटीमा पनि तपाईँको 2.25 भएको भए चाहिन्थ्यो।
अब सिलाउन चाहिँ राम्रो मान्छेलाई दिनुपर्छ।
यो चाहिँ के को लागि हो?
ओर्गेन्जा यसको स्कर्ट लाइक त्यो प्यान्टहरू हेऱ्यो नि, त्यो पनि कस्तो राम्रो देख्छ कि ओर्गेन्जाको। लाइक वान पिसहरू पनि सिलायो भने कस्तो राम्रो देख्छ।
फेरि हामी चाहिँ अहिले जेडी फेब्रिकमा आयौँ होइन, यहाँनिरको एक्सप्लोर गर्दैछौँ। कलर अप्सनहरू चाहिँ डाईको लागि यस्तो यस्तो छ।
ए मलाई थाहा छैन।
ओ यता फेरि सिंह आर्केडमा छिरेछौँ है हामी चाहिँ। पार्किङ पनि रहेछ, plus lots of fabric lots. अब चाहिँ हामीहरू एडी हेर्न जाँदैछौँ guys. Look at this.
Lighting warm warm छ।
यसमा ऊ कलर हो कि ग्रिन, रेड अनि मोती। मोती चाहिँ मोतीमा एउटा कलर मात्रै जान्नु नि।
कुन कुन कलर थियो ग्रिनमा?
त्यसमा अब ग्रिन, व्हाइट र बेबी पिङ्क तिनवटा कलर हो।
कलर खासै नदेखेको के यो वार्म कलरको लाइटिङले गर्दा पनि होला।
तर स्योर भएन, हेर्नै पर्छ।
1900देखि माथि छैन।
तिनवटा 880 हजुरलाई। अरू आउनुभन्दा पनि पछिलाई हो भने चाहिँ यो डिजाइन हेरेर काम भएन, चेन्ज भइरहेको छ। आजलाई हो भने चाहिँ फोटो खिचेर लानु।
कति रे?
ना दिमाग नहीं खराब करो सर।
130। अनि त्यसको कति भयो त?
मुनि पनि यसैको लिन्छु।
तो 1 मीटर में हो जाएगा। स्लीव्स कितना रखोगे?
ए सिल्क में है ना ये स्कर्ट
सिल्क है, सिल्क।
पूजाको पनि फिक्स भयो है यो चाहिँ। अब
6 मीटर है चाहिए नीचे के लिए।
कर्सेट बनाउने हो उसले चाहिँ।
बनाएर
पुरानो भएको
एक और कपड़ा आया हुआ है, देख लीजिए उसको।
650 रुपियाँ मिटर।
चलो है कि नहीं, फिर कलर नहीं
यसमा पनि चोली राम्रै देख्छ।
पुरै हुन्छ नि त यो।
चाहिए
प्यान्ट स्टाइल इसका नहीं होगा सरारा जो आपने दिखाया था ना।
जर्जेट साइनिङ
इसका सरारा नहीं ना होगा, इसका बन सकता है।
क्यों नहीं होगा?
ये पतला कपड़ा चाहिए ना सरारा के लिए, मोजा मोजा जो होता है ना।
ये बहुत बहुत आप बहुत ज्यादा महंगा तो है ना।
तो अब ये डाई कराना है, इसका डाई चार्ज तुमको देना नहीं पड़ेगा, हम अपने पास से ही उसमें
कितना मीटर का है? कितना कति मीटर?
कतै से कल
650 रुपये मीटर।
हमारा करते जॉर्जेट लेकिन
हाँ तो कितना, 6 मीटर ही तो चाहिए। एक ये रखेगा
इसमें और ये रखेंगे ना तो आपको और डिजाइन क्लियर आएगा क्या?
कस्तो
तो नीचे तो कलर दूसरा रहेगा ना।
नहीं रहेगा, यही रहेगा। ये जैसे तुम्हारा ये भीती रखा ना तुमने, ये भीती रख करके एक कलर ये भी डालेगा क्या?
ये कलर का
ये तुम्हारा कलर तो वही दिख रहा है, ये इससे में तो दिख रहा है।
सुशीला पटेलले सबै
इस ऐसा ही कलर दीजिए ना, ये कलर नहीं था।
तो अगर तुमको कहोगे तो यही कलर मंगा दूंगा, बस देख दे रहे। इसको बोलना जहाँ भी सुनने के लिए देना है, कहाँ यही दोगे अपने को फोन करो तो सुन जाएगा।
ल यता पनि भयो।
चार्ज माग्यो त।
ये कैसे दिया?
थकित भएको अवस्था। यहाँनिर थान रहेछ, म त थानमाथि बसिदिएँ कि थकाइ पनि लाग्यो, सब झिलमिल देखेर आँखा पनि दुखिरहेको छ। अब यो फेब्रिकवाला गल्लीबाट चाहिँ सबै सपिङहरू सकिएर अब हामी सबैजना निस्किन्छौँ। पछाडि आउँदैछ बहिनीहरू चाहिँ। यहाँ चाहिँ एक्लै एक्लै हिँड्नु पर्दो रहेछ कि, किन भन्दा टु वेको स्कुटरहरू भयो अनि प्लस मान्छे हिँड्नुपर्छ नि त। सो अब चाहिँ हामी निस्केको, रातै पऱ्यो हौ सपिङ गर्दा गर्दै। सो अब चाहिँ राम्रोसँग देखिन्छ होला अझै। यत्तिको छ है।
ए हो मखनको लिए
है यताबाट जाने पनि मिल्छ, यही चाहिँ होइन, यताबाट सर्टकट सुरज आर्केड हुँदै जान्छ नि त।
यहाँ गए
अब चाहिँ हामी एडीको लागि जान्छौँ होला खोज्नलाई, अहिलेको ठाउँमा भएन नि त। सुरज आर्केड, ए सरी यता त गणेश आर्केड अनि त्यस पछाडि चाहिँ सुरज आर्केड आउँछ। मेरो साथीसँग सपिङ आएको आज। साथी चाहिँ टायर्ड भएर, साथी टायर्ड यताउता एनोइड सब कुरा भइसक्यो, किन भन्दाखेरि ओ my God it's such hectic कुरा नि त। सुरज आर्केड यहाँ छ, सुरज आर्केड चाहिँ यो चाहिँ ठ्याक्कै सिधै गयो भने चाहिँ बसन्तपुर पुग्यो नि त यहाँबाट। अनि त्यसको अगाडितिर अपोजिटको त्यहाँनिर सानो गल्ली छ, त्यहाँ पुग्यो भने चाहिँ मखन गल्ली पुगिन्छ। यताबाट आउँछ सुरज आर्केड भयो। अनि यतापट्टिको चाहिँ मखन गल्ली जाँदैछौँ हामी अब। यहाँनिर चाहिँ एडीहरूको होलसेल छ अरे कि। सो हामी चाहिँ यतातिर अब सर्च गर्छौँ, हन्ट गर्छौँ पसलहरू। यता आयौँ है हामी, यता छ हौ।
लिइराख है तिम्रो ब्लगमा।
हाई पूजा, आज त पूजा बिचरा टायर्ड भएर बोलेकै छैन है। बनिसा पनि सेम त्यस्तै। बोलिदेऊ केही आज। पूजा यस्तो एनर्जेटिक मान्छे आज के भयो?
थकाइ लाग्यो गाइस न्यु रोड आएर।
न्यु रोड आएपछि सब एनर्जी यहीँ सकिन्छ कि। ल हामी यहाँ छौँ त्रिरत्न ज्वेलर्सको, यहाँनिर आयौँ। अब एडी हेर्छौँ हामी चाहिँ। कस्तो होला देखाउँदा भन्छु। साथीले चाहिएको चाहिँ हल्का गोल्डन टच रहेछ नि त, यस्तो होला। यहाँ चाहिँ अब खोज्नुपर्छ यस्तो वाला 5500सम्म
यहाँनिर
पिच कलरमा रहेछ।
यो 5-6 वर्ष केही हुँदैन तपाईँको त्यस्तो हो। यो हामीले बेच्ने चाहिँ 8000मै हो, अहिले चाहिँ अफरमै हो तपाईँहरूलाई। यो हेभी सेट हो कि उनीहरू, यो 6-7 वर्ष केही पनि हुँदैन।
एकचोटि खोइ।
मलाई लगे म्याच
यस्तै कलरमा देखाउनु न एउटा।
यहाँ बेबी छ। यो चाहिँ ब्याङ्गल के, यो मात्रै है, यो चाहिँ पछाडिको चाहिँ आफ्नै हो।
मलाई त्यो
यदिको ब्याङ्गल्स है यो चाहिँ।
वाइनमा छ।
वाइनमा यसो छ होला, वाइनमा छ त बहिनी, यो बहिनीलाई थाहा हुन्छ।
साँच्चै त कडक देखियो त।
यो
यता हेर त, ट्रायल हो नि त। यता हेर त एकचोटि।
दिदीको देखियो यो सुशीला दिदीको।
देखिने भयो, त्यो पनि देखिनु भयो। अब इच्छा त्यो यही लाउँछु भने पनि पाएँ, तर अहिले चाहिँ के भने कन्ट्रास्ट बनाउँछु नि त, मिलाएर लाउँछु।
यो चाहिँ रोयल ब्लूमा भयो, मिन्ट ग्रिनमा रहेछ यो चाहिँ।
मलाई त्यो वाइन कलर चाहिँ मन परेको थियो, वाइन भएको भए चाहिँ राम्रो।
खै देखाऊ यता।
त्यो लाइट थियो नि त, म्याच थियो, लेहेङ्गा ल्याएको थियो नि त, त्यहीको कारण म्याच थियो।
ए अँ राम्रै छ है, एकचोटि ट्राई गर्छु। यत्तिकै हो मेन।
लेन त्यत्तिकै यो हमर फेसमा खिल्ले कि कनिका
अँ
त्यो लाइट भएको थियो फेस सबै।
यो तिम्रो उसमा नि सुहाउँछ नि, त्यो तिम्रो के अरे मरुन कलरको छ नि ड्रेस के, मतलब कलर त मिल्छ उसमा पनि।
अर्कोचोटिलाई मिल्छ नि त, त्यसले ड्रेस दुई तिनवटा ड्रेसलाई म्याच गर्छ।
अँ मिल्छ।
साडी लाइटवाला
तर डिजाइन यसको राम्रो छ, मलाई अर्को अर्को लाग्यो।
ल ठिक छ, त्यसमा त्यही दिनु।
यो निकाल्नु, यो निकाल्नु त। तर
यो चाहिँ सिरबेन्दी साथी कस्तो देख्छु?
सिम्पल।
गोपी बहु राशि बहु
सुन्नु न, यसमा यो कलर छैन, वाइन कलर।
हेभी देख्दो रहेछ है गाइस।
व्हाइटमा
ल यो फाइनल भयो भने त भन्छ कति? 5800 wholesale discount price. ल सपिङ पनि सकियो। अब यहाँको निस्क्यौँ साथीहरू। 8 8:30 हुन थालिसक्यो। अब कसरी गइन्छ घर हामी?
लास्टै थाक्यो त।
यिनीहरूको सपिङ हेर न कति छ, बाफरे। 3 किलो 4 किलो होला। यता कति किलो हो फेरि?
थाके थाके पनि पोज दिन।
पोज दिइरहेछ कि ल है, क्लिक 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 क्लिक। यस्तो भइसक्यो है यहाँनिर मक्खन गल्लीको सब पसलहरू बन्द भइसक्यो। यसरी हामी त आएको धेरै भइसक्यो नि त। 4 बजीतिर आएको, 6 7 8 4 आवर भइसक्यो। बधाई छ जाउँ हाम्रो इङ्गेज हुनेवाला ब्राइड टु बी।
आउँछ।
ल ह्याप्पी, फाइनल्ली ह्याप्पी है साथीको स्माइल आइरहेछ भर्खर।
मलाई स्माइल आएर पनि भोक लाग्छ।
खाजा खुवाउनु पऱ्यो नि त साथी, खै खाजा खुवाएको अनि
अब यहाँ जाऊँ न त खाजा खानु।
अब के खुवाउँछौ त 8 बजिसकेर?
त्यही त, कहाँ गयो त्यो
यतैबाट निस्क्यो होला हौ। हामी चाहिँ मक्खन गल्लीको गल्ली गल्ली हिँडिरहेको छौँ अहिले।
जानु त्यहाँ बेकरी।
मक्खन गल्ली यहाँनिर चाहिँ एकदम सबै खालको यस्तो कपडाहरू पनि पाउँछ, प्लस यहाँनिर चाहिँ त्यो के भन्छ ड्राई फ्रुट्सहरू पाउनलाई एकदम होलसेल रेटमा पाउनुहुन्छ कि बार्गेन गऱ्यो भने पनि।
त्यसो भयो हो नि त।
यहाँनिर चाहिँ बार्गेन गर्नुभयो भने एकदम राम्रो प्राइसमा पाउन सक्नुहुन्छ। ल मैले चाहिँ खास नट्स ड्राई नट्सको पसल देखाइदिएको, यहाँ पूजा पनि आइछिन्। ल
टायर्ड गाइस, लिन आऊ गाइस, हामीलाई लिन आऊ, कोही छ खाली फ्री हामीलाई लिन आऊ है।
ल घोडामा चढेर हो नि लिन आऊ यार, त्यो उड्नेवाला के व्हाइट हर्समा के है। यस्तो छ। अब हामी चाहिँ निस्किन आँट्यौँ यहाँबाट। यहाँबाट निस्के पछाडि चाहिँ हामी कहाँ आइपुग्छौँ भन्दाखेरि वा न्यु रोडको यतापट्टिको मेन उसमा। ल मेरो सपिङ साथीहरू यिनीहरू चाहिँ आज मेरो साथीलाई भोक लाग्यो, भोक लाग्यो, सबैलाई भोक लाग्यो। पसलहरू त सबै बन्द भइसकेछ हौ, बट अन्धकार कालै चाहिँ नहुने, मतलब एकदम डार्क चाहिँ नहुने कि, किन भन्दाखेरि अहिले स्प्रिङ सिजन हो अनि समर भएर पनि हुन्छ नि, यस्तो साह्रो डर लाग्दो नदेख्ने कि रातिमा पनि एकदम राम्रो देख्छ, एकदम घुम्न जाउँ होला। मान्छेहरू कम रहेछ। अब बोली बोली भिडियो बनाउनु पर्दैन कि भिडियो बनाउँदै हिँड्नु पऱ्यो। मेरो चाहिँ एनर्जी चाहिँ त्यस्तो साह्रो डाउन भएको छैन, मैले खाजा राम्रोसँगै टन्नै खाइरहेको थिएँ भनौँ न।
लेहेङ्गा लगाएर यो ट्राई गर्ने, म्याच गर्ने भने अर्को यदि चेन्ज गर्ने।
अँ हुन्छ, लेहेङ्गा ट्रायल गर्न त्यही त टाइम भयो भने एकदम सजिलो हुन्छ क्या। अब टाइम भए पछाडि सबै काम टाइममै हुन्छ नि त।
नभए कहिले काहीँ लियो यता।
मेरो 13। हामी चाहिँ न्यु रोड Get आइपुग्न लाग्यौँ पूजासँग गफ गर्दै।
Welcome.
मैले त्यो लाएको छु कि इयरिङ लाएको छु, त्यही भएर अलि उस देखेको कि है।
Hello guys.
इयरिङ हेर्नु कस्तो राम्रो देख्ने कि, तर अँ त्यही त सुहाउँदो रहेछ है।
Golden color.
ल
टाढो सबै
बेटी गर्ल्स त्यो सङ्कटा मन्दिरको यतातिर आइपुग्यौँ कि ठ्याक्कै यहाँबाट भित्र छिर्यो भने चाहिँ सङ्कटा मन्दिर आइपुग्छ नि त। सो हामी चाहिँ यहाँनिर छौँ। क्या हुआ मेरी लड्कीको, त्यहीँ स्टक भयो त। सङ्कटा मन्दिरको साइडबाट यहाँबाट हामी यताबाट गयो भने चाहिँ सङ्कटा मन्दिर पुगिन्छ होइन। यस्तो छ। अब हामी चाहिँ त्यो सानो गल्लीबाट लेफ्ट लिन्छौँ, अनि त्यहाँदेखि हो भने चाहिँ हामी आरएनएससी पुग्छौँ। स्टल लागिरहेको रहेछ आरएनएससीमा। ट्रिपमा जान लाग्यो जस्तो देखेछ हामी त।
अहिले रुममा एक्सिडेन्ट छ त।
You so much guys for watching the video till the end. आजको भिडियो, आजको ब्लग चाहिँ म यहीँ बन्द गर्न जाँदैछु। I mean चाहिँ आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न जाँदैछु। Okay, see you guys on next video. Thank you. Do subscribe, like and share to your friends and families. Okay, bye. Done and dusted for today.